प्रतिभा सबैसँग हुन्छ, तर त्यो प्रतिभाले डोराएर लैजाने डरलाग्दो ठाउँहरूमा जाने साहस चाहिँ बिरलै मान्छेहरूसँग हुन्छ। म एकचोटि फेरि दोहोऱ्याइदिउँ, प्रतिभा नभएको कोही पनि हुँदैन, प्रतिभा सबैसँग हुन्छ, तर त्यो प्रतिभाले हामीलाई डरलाग्दो ठाउँहरूमा, हामीलाई अलिकति अप्ठ्यारो लाग्ने ठाउँहरूमा पनि लैजान्छ। त्यो साहस चाहिँ बिरलै मान्छेसित हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ प्रतिभावान तिनै हुन् जसले आफूसित भएको सबै क्षमता प्रयोग गरेर रित्याएका हुन्छन्। अमेरिकी स्तम्भलेखक एर्मा बम्बेकको रहर लाग्दो कथन छ, आफ्नो जीवनको अन्त्यमा परमात्माको अगाडि खडा भएर भन्न सकौँ, हे भगवान, तिमीले मलाई जे जति प्रतिभा दिएका थियौ मैले एक थोपा बाँकी नराखी त्यसको सबै प्रयोग गरेँ। हामीहरू सबै बराबर रूपले प्रतिभावान छौँ। फरक यति मात्र हो कि हाम्रो प्रतिभा कुन क्षेत्रमा छ त्यो हामीले पहिल्याउनुपर्छ अनि त्यसमा खट्नुपर्छ। घामदेखि घाम, जुनदेखि जुन गर्नुहुन्न। साँचो मनले कुन कुरामा रुचि छ, कुन क्षेत्र यस्तो छ जसमा तपाईँ लाग्यो भने तपाईँलाई सन्तोष हुन्छ, तपाईँलाई स्वान्त सुखाय हुन्छ, तपाईँलाई अन्तर्मनको आनन्द आउँछ, त्यसमा लाग्नुहोस्। सफलता असफलता छोडिदिनुहोस्। सफलता र असफलता एउटै सिक्काका दुईटा पाटा हुन्। कहिले के पल्टिन्छ, कहिले के पल्टिन्छ। Forget about success and failure. Just keep doing what you love. Just keep walking the path which you love. That's it.